सदाझै आज पनि एउटा भिडियो लिएर उपस्थित भइसकेको छु। मित्र, यतिखेर तपाईँ कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, जे जस्तो अवस्थामा रहे तापनि तपाईँ हाँसिरहनुहोला, खुसी रहनुहोला भन्ने शुभकामना दिन चाहन्छु। यति भन्दै म आफ्नो भिडियो सुरुवात गर्न गइरहेको छु, तपाईँ भने हेर्दै गर्नुहोला। मित्र, जीवनमा हरेक व्यक्तिलाई कहिले न कहिले विपरीत परिस्थितिहरूको सामना गर्नु नै पर्दछ। यस परिस्थितिले कमजोर बनाउनुको साटो हामीलाई अझ मजबुत र सक्षम बनाउँदछ। के विपरीत परिस्थितिहरूमा पनि सफलता प्राप्त गर्न सम्भव छ? बस यसको लागि सही दृष्टिकोण र धैर्यको आवश्यकता हुने गर्दछ। नम्बर 1, धैर्य राख्नुहोस्। विपरीत परिस्थितिले हाम्रो मानसिक र शारीरिक यी दुवै रूपमा परीक्षा लिने गर्दछ। धैर्यले हामीलाई शान्त बनाइराख्ने गर्दछ अनि सही निर्णय लिनमा मद्दत गर्दछ। नम्बर 2, सकारात्मक सोच बनाउनुहोस्। नकारात्मक परिस्थितिमा सकारात्मक सोचले नै हामीलाई अघि बढ्नका लागि प्रेरणा दिने गर्दछ। जब हामी सकारात्मक दृष्टिकोण अपनाउँदछौँ तब हामी हरेक चुनौतीलाई अवसरको रूपमा देख्न गर्दछौँ। नम्बर 3, लक्ष्यप्रति ध्यान केन्द्रित गर्नुहोस्। विपरीत परिस्थितिहरूमा हामीले आफ्नो लक्ष्यलाई भुल्नु हुँदैन। हामी आफ्नो सपना साकार गर्नका लागि निरन्तर प्रयास गरिरहनु पर्दछ, चाहे परिस्थिति धेरै नै कठिन किन नहोस्। नम्बर 4, समस्या समाधान गर्ने कौशल विकसित गर्नुहोस्। विपरीत परिस्थितिहरूको सामना गर्ने समय हामीले समस्याको समाधान खोज्ने कोसिस गर्नुपर्दछ। विभिन्न विकल्पहरूमा विचार गर्नुपर्दछ अनि सबैभन्दा राम्रो समाधान खोज्नु पर्दछ। नम्बर 5, प्रेरणाको स्रोत खोज्नुहोस्। महान व्यक्तिहरूको कथा पढ्नुहोस् जसले विपरीत परिस्थितिहरूमा पनि सफलता गरिसकेको छ। त्यस्ता प्रेरणादायक कथाले हाम्रो साहस र आत्मविश्वास बढाउने कार्य गर्दछ। त्यसैगरी स्वयंमा विश्वास राख्नुहोस्। आत्मविश्वासले नै हामीलाई विपरीत परिस्थितिहरूबाट बाहिर निस्कनका लागि शक्ति प्रदान गर्दछ। स्वयंमा विश्वास राख्नुहोस् सबैभन्दा महत्त्वपूर्ण हुन्छ। स्वयंमा विश्वास राख्नु, किनभने यसले हामीलाई यो अनुभूति गराउँदछ कि हामी कुनै पनि कठिनाइलाई पार गर्न सक्दछौँ, तर असम्भव भन्ने हुँदैन। सही दृष्टिकोण, धैर्य र आत्मविश्वासको साथ हामी हरेक चुनौतीको सामना गर्न सक्छौँ अनि सफलताको त्यो उचाइलाई छुन सक्छौँ। आजको भिडियोमा यति नै। अर्को भिडियोमा तपाईँ र मेरो भेट पक्कै हुनेछ। तपाईँको बाँकी पल शुभ रहोस्। हस्त नमस्कार।